राखेको छ। कालापानीका सुस्ताका नेपालका करिब करिब 71 72 जना 72 ठाउँमा हाम्रा भूमि मिचिएका छन्। यो कसरी गर्नुपर्ने हो? कसरी तपाईँले कूटनीतिक ढङ्गबाट गर्नुपर्ने हो कि अथवा लड्नै पर्ने हो कि? हिजो पनि लडेका हुन्, कालापानी नालापानीमा लडेका हुन्, त्यसरी गरी नै हामीले लड्नुपर्ने हो कि? त्यस कारणले राष्ट्रियताका मामिलामा तपाईँहरू सजग हुनमा आह्वान गर्दछु। यदि तपाईँले नेपाली जनतालाई भ्रममा हाल्ने, नेपाली जनतालाई आँखामा छारो हाल्ने, तर भित्रभित्र तपाईँ उनीहरूका दलाल हुने र भित्रभित्र हिजो जसरी तपाईँको सुस्ता टनकपुर बेचियो, महाकाली बेचियो, त्यही ढङ्गबाट तपाईँले बेच्नुभयो भने, यस्ता दुस्साहस गर्नुभयो भने मलाई लाग्छ नेपाली युवाले, नेपाली नागरिकले जेनजी भन्दा पनि 10 गुणा भयानक भूकम्प फेरि त्यो नेपालमा ल्याउन सक्छन्। हामी तपाईँलाई च्यालेन्ज दिन सक्छौँ, चाहन्छौँ। जिउँदा लासहरू हामीले देखेका छौँ, त्यहाँभित्र केही पनि छैन तपाईँको, न मुटु छ देशका पक्षमा, न तपाईँको साहस छ, होइन? तपाईँलाई हेर्नु त मुखमा सत्ताको टेपले ओठ टाँसिएको छ। मर्नु के तपाईँहरू मर्नु यस्तो होइन? देश लिलाम हुँदै गर्दा क्विक नबोल्ने तपाईँहरू मरेसरै हुन्छ, होइन? तपाईँ मरेको नै हो भन्न चाहन्छु। यदि योभन्दा धेरै माथि हरकत गर्नुभयो, देशलाई लिलाम गर्ने, देशलाई विदेशीको पोल्टामा दिने, कसैलाई स्टेट बनाइदिने, कसैलाई राज्य विलय गर्ने तपाईँको रणनीति हुन्छ भने तपाईँको विलय 2 सेकेन्ड पनि लाग्दैन। आज सुस्तामा दादागिरी देखाएको छ, भोलि नेपाली युवाको, राष्ट्रभक्ति युवाको दादागिरी संसद भवनका गेटमा हुन सक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने सजग हुन र देशका मामिलामा आम नागरिक सहित, आम सुरक्षाकर्मी सहित, आम तपाईँको पक्ष विपक्ष प्रतिपक्ष संसद सहित देशको पक्षमा उभिनमा आह्वान गर्न चाहन्छु। र तपाईँले अहिले संसदमा हेर्नु त लाचार तपाईँ लास मरेकाहरू होइन, देशको पक्षमा उभिँदै बोल्नुपर्ने हुँदा, देशको राष्ट्रियताको सवाल आउँदै गर्दा तपाईँ पक्ष र विपक्षमा उभिराख्नु भएको छ। हामी त अचम्म पऱ्यौँ, हामीलाई त उद्वेग लागेर आयो, हामी त जिउँदै मरेको जस्तो महसुस भयो। कस्ता लासहरूलाई चाहिँ माथि पठाइएछ, कस्ता लास नमुनाहरूलाई संसदमा हुलिएछ। त्यस कारणले म के भन्न चाहन्छु भने रासोपाले हेक्कोस्। र 1974मा के भयो कि भने के गरियो भने लेन्डुम दोर्जेलाई आजका रासोपाका सम्माननीय अध्यक्ष रवि लामिछानेज्यूलाई रातो कार्पेट हालेर चाहिँ स्वागत गरियो त्यो लेन्डुम दोर्जीलाई। जब उहाँको दुई तिहाई 32वटा सिटमा 31वटा सिट उहाँले ल्याएर आउनुभयो र जब त्यसको एक वर्षपछि के गरियो भने लेन्डुम दोर्जेलाई तत्कालीन सरकार कहाँ गइसकेपछि त्यसको एक वर्षपछि के गरियो भने 22वटा स्टेटमा गायब गरियो सिक्किमीलाई र सिक्किमे जनता पछुताए। र त्यसपछि के गरियो भने अनि उसले त के के गरे जस्तो लागेको थियो लेन्डुप दोर्जेलाई। र अन्तत सायद इन्दिरा गान्धी हुनुपर्छ त्यति बेला 1975तिर, ओहो मैले त यो भारतलाई सिँगै राष्ट्र चाहिँ सुम्पेको छु भन् सोचेको भएको थियो। उहाँले त अझ के अभिव्यक्ति दिनुभयो भने होइन, भारतले सिक्किम पाएको होइन, सिक्किमले भारत पाएको भन्ने अभिव्यक्ति दिनुभयो। र त्यसपछि उहाँ जानुभयो, उहाँलाई फेरि पनि त्यस्तै रातो कार्पेटमा स्वागत गर्छ कि भन्ने सान ठान्नु भएको थियो। र अर्को कुरा मलाई ठुलै बडा बनाइदिन्छ कि ठान्नु भएको थियो। तर लेन्डुप दोर्जेलाई के भनियो थाहा छ तपाईँलाई? थाहा छ तँलाई? दस सालाले आफ्नै राष्ट्रमाथि आफ्नै मुलुक बचाउन सकिन्, आफ्नो राष्ट्रकीयमाथि बेचेर खाइस्, 10 सालालाई हामी चाहिँ विश्वास गर्छौँ, कसरी विश्वास गर्ने भनेर उसले जवाब पायो। र त्यो दिन रासोपालाई नहोस्, त्यो दिन बालेनलाई नहोस्, हामी त्यो भन्न चाहन्छौँ। भन्दै गर्दा म अन्तिम अपिल के गर्न चाहन्छु भने पूर्व पश्चिमदेखि पूर्व पश्चिम हामी जहाँ छौँ त्यहीँ त्यहीँबाट र सदनदेखि सडकसम्म राष्ट्रियताको मामिलामा सुस्ता बचाउने सवालमा एकबद्धता हुन र सुस्ता बचाउने सवालमा एकदिक्क हुन र सबै सबै मान्छेहरू राष्ट्रियताको सवालमा उभिएर सुस्तालाई बचाउनमा आह्वान गर्दै म आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
न्यानो न्यानो नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हाम्रा सीमा नाकाका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तरङ्गित छन्। हाम्रा सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरामा यति बेला भारतीय आर्मीका, भारतीय सुरक्षाकर्मीका बुटहरू बजारिरहेका छन्। यता नेपालका प्रधानमन्त्री भारतको भूमि नेपालले पनि मिचेको छ भनिरहनुहुन्छ, उता भारत दिनदहाडै आफ्ना सुरक्षाकर्मी, आफ्ना आर्मीहरू, आफ्ना सीमा सुरक्षा बलहरू हाम्रो भूमिमा पठाएर चाहिँ हाम्रा नेपाली जनताहरूमा, हाम्रो नेपाली भूमिमा आतङ्क मचाइरहेका छन्। यो के हुँदैछ? म प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई भन्न चाहन्छु, यी नेपाली सेनाहरू केका लागि हुन्? देश बचाउनका लागि हुन् कि तपाईँका सुरक्षाका लागि हुन्? तिनीहरू बालुवाटारको सुरक्षाका लागि हुन् कि सिंहदरबारको सुरक्षाका लागि हुन् कि यो देशको राष्ट्रियता र भौगोलिक अखण्डता र हाम्रो देशको सीमा सुरक्षाका लागि हुन्? तपाईँ स्पष्ट पार्नुहोस्, होइन भने आज भारतीय सीमा सुरक्षा बल नेपाली भूमिमा बसिरहँदा कहाँ छन् नेपाली सेनाहरू, कहाँ छन् सेनापतिहरू? हामी प्रश्न गर्न चाहन्छौँ, हामीलाई जवाब चाहिन्छ। यस्तो पनि हुन्छ, यदि नेपाली सेनाहरू हाम्रो सीमा सुरक्षाको लागि, यो देशको सार्वभौम सत्ताको लागि लड्न सक्दैनन् भने हात खडा गर्नुहोस्, हामी जान्छौँ सीमामा लड्न। हाम्रो देशको सीमा सुरक्षा गर्न हामी नेपाली युवाहरू सक्षम छौँ। हामी कालापानी खटिनु पर्ने हो कि लिपुलेख खटिनु पर्ने हो कि सुस्तामा खटिनु पर्ने हो कि लिम्पियाधुरामा खटिनु पर्ने हो कि हामी लड्न तयार छौँ आफ्नो देशको राष्ट्रिय स्वाधीनता र सीमा सुरक्षाका लागि। होइन भने तपाईँका ती आर्मीलाई, ती सेनालाई तत्काल कालापानी, लिपुलेख, सुस्ता र सीमा सुरक्षामा पठाउनुहोस्। होइन भने ती सेनाहरूको काम छैन। के सेना भनेको के सलामी, गुलामी र मलामीको लागि मात्र हो? तपाईँलाई सलामी गर्नका लागि मात्र ती सेनाहरू बनाउनु भएको हो। तपाईँहरू कुनै नेताहरू मरेपछि मलामीको लागि मात्र ती सेनाहरू हुन्। होइन भने कुनै विदेशी अमेरिकी एजेन्टहरूसँग गुलामी गर्नका लागि ती सेनाहरू हुन्। होइन भने ती सेनाहरूको अर्थ र औचित्य छैन। तत्काल सुस्तामा, कालापानी, लिपुलेख, लिम्पियाधुरामा नेपाली सेनालाई पठाउन अनुरोध गर्दछौँ। र साथसाथै म भारतीय सरकारलाई, म नरेन्द्र मोदीलाई भन्न चाहन्छु, वीर गोर्खालीको इतिहास थाहा होला नि होइन? आज तपाईँको पाकिस्तानको के अरे पाकिस्तानबाट बचाउनका लागि हाम्रा नेपाली वीर गोर्खालीहरू आज तपाईँहरूको सीमामा खटिएका छन् होइन? नेपालीहरूको इतिहास हेर्नुहोस्। म भारतीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँको दादागिरी, तपाईँको नेपाललाई आफ्नो छिमेकी देशहरूलाई हेर्ने हेपा प्रवृत्ति तत्काल बन्द गर्नुहोस्। होइन भने वीर गोर्खालीहरू, नेपाली युवाहरू तपाईँहरूको त्यो हेपा प्रवृत्ति, मिचा प्रवृत्ति हेरेर बस्न सक्दैनन्। तपाईँहरूको देशमा बसेका हाम्रा नेपाली वीर गोर्खालीहरू तपाईँका विरुद्ध लड्नु पर्ने स्थिति नहोस्। हामी हाम्रो देशको सीमा सुरक्षाको लागि, यो देशको सार्वभौम सत्ता संरक्षणको लागि हामी जुनसुकै तहको युद्ध लड्न पनि तयार छौँ। हामी जस्तो सुकै तहको सङ्घर्ष गर्न पनि तयार छौँ। त्यसैले चाहिँ आज हामी शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलाबाट भारतीय हेपा प्रवृत्ति र हाम्रा सीमा सुरक्षामा भारतीय सुरक्षा बलहरूले देखाएको दादागिरी र हेपा प्रवृत्तिका विरुद्ध हामी माइतीघरबाट आवाज उठाइरहेका छौँ। तपाईँहरू तत्काल त्यो हेपा प्रवृत्ति फिर्ता गर्नुहोस्, सीमाबाट आफ्ना सेनाहरू, आफ्ना सुरक्षा बलहरू फिर्ता गर्नुहोस्। होइन भने नेपालीहरू अब सहन तयार छैनन्, नेपाली युवाहरू सहँदैनन्। हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियान यस्ता गलत प्रवृत्तिका विरुद्ध निरन्तर रूपमा आवाज उठाउँछ। र अहिलेको सरकार, तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। एउटा भारतले पनि नेपालको सीमा मिचेको छ भनेर तपाईँहरूको यो नालायक अभिव्यक्तिले, तपाईँको यो गलत अभिव्यक्तिले चाहिँ आज सीमा समस्या समाधान होइन, आज भारतीय प्रहरीहरू, भारतीय सीमा सुरक्षा बलहरू र भारतीय आर्मीहरू आज दिन दिन दहाडै नेपाल प्रवेश गर्ने अवस्था सिर्जना भएको छ। यो अवस्था किन आएको छ थाहा छ तपाईँहरूलाई? यो अवस्था प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूको नालायकी र राष्ट्र विरोधी अभिव्यक्तिले आएको भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मलाई सायद चिन्नु भएको छ कि छैन, सायद चिन्नु भयो होला। यहाँको जति पनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ, म गोपीकृष्ण जोशी है, सायद नाम सुन्नुभयो होला। अब कता सुन्नुभयो भन्ने कुराहरू तपाईँ एकचोटि फिल गर्नुहोस् है। यो 2 वर्ष पहिला टुँडिखेलमा केपी शर्मा ओलीलाई र शेरबहादुर देउवालाई लखेट्ने व्यक्ति मै हो। अब चिन्नुहोस् है, म यहाँ पुगेको छु। जुन महानगरका मेयर हुनुहुन्थ्यो बालेन्द्र शाह, उहाँको पक्षमा आवाज उठाउँदा म गिरफ्तार परेको व्यक्ति हो। त्यो केपी शर्मा ओलीले मलाई र रमेश लेखकले जुन मलाई एरेस्ट गरे र मलाई 7 दिन हिरासतमा राखेर म रिहा भएको मान्छे हो। आज म यहाँ यस्तो मौकामा ठ्याक्कै उपस्थित भएँ होइन, म आफ्नै काममा हिँडेर आएको, ठ्याक्कै साथीहरू यहाँ पुगेँ र मलाई एकचोटि बोलाउँ भन्ने मलाई इच्छा जाग्यो। यस्तो इच्छा जागेको जुन यस्तो मुद्दा उठाउनु भयो, म यो पम्पलेट हेर्दाखेरि एकचोटि उपस्थित हुनु पऱ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्यो होइन। त्यही भएर मैले एकचोटि बोल्न पाउनुपर्छ भनेर उहाँ भाइलाई पनि मैले एउटा रिक्वेस्ट गर्दा उहाँले सबैले ल बोल्नु न भाइ भन्नुभएको छ। म के भन्न चाहन्छु भने सबै साथीहरूले के कुरा उठाउनुभयो भने हामी भारतीय विस्तारवाद र भारतलाई गाली गर्छौँ। नो, होइन, हामीले आफ्नो गभर्मेन्टलाई, हामीले आफ्नै सरकारलाई गाली गर्नुपर्छ। हिजो गरेर आएको, हिजो लखेटेको, हिजो घुँडा टेकाएको, हिजो हामीले हेलिकप्टरबाट उडेर कहाँ पठाउनुपर्छ पठाएको, यो कुरा सबैले हेक्का हो। दुई तिहाईको र एक तिहाईका कुराहरू र बहुमतका कुरा गर्ने हो भने हिजो पनि थिए, काङ्ग्रेस एमालेको थिएन, कहाँ पुग्यो? त्यही भएर त्यसलाई मध्यनजर गर्दै अहिलेको हाम्रो वर्तमान जुन सरकार छ राजसभाको, उसले के गरिदिनु पर्यो भने राष्ट्रियताको विषयमा र हामी आम युवाहरूको स्वरोजगारको विषयमा, रोजगारको विषयमा होइन, त्यो विषयमा अलिक गम्भीरतापूर्वक लिइदिनु पर्यो भन्ने मेरो माग हो। के त भन्दाखेरि अहिले जस्तै हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गर्दाखेरि हाम्रो प्रधानमन्त्री जानु भएन, हाम्रो राजसभाका अध्यक्ष रवि लामिछाने जानुभयो, ठिक छ, ओके छ, जानुपर्छ, स्वीकार्नुपर्छ। तर त्यसको तात्पर्य के हो त? वास्तविक आउनुपर्छ बाहिर भन्ने हाम्रो माग हो है, त्यो पनि हो, वास्तविक आउनुपर्छ। परराष्ट्र मन्त्री जानुभयो, श्रीखला जानुभयो, हिजोको जस्तै नहोस्, देखियो बालेन शाहको अभिव्यक्ति पनि देखियो। अहिले हामी अन्तर्राष्ट्रिय हिसाबमा हेर्ने हो भने अमेरिकाले पुरै वर्ल्डमा उसले चाहिँ आफ्नो वर्चस्व जमाएको छ, तर उसले कहिल्यै भन्दैन कि मैले पुरै वर्ल्डमा मैले आफ्नो वर्चस्व जमाएको छ, मैले कब्जा गरेको छ भनेर अमेरिका भनेर सुन्नु भएको छ तपाईँले? सुन्नु भएको छैन। तर हाम्रो पिएमले के भन्नुभयो, हामीले चाहिँ के अरे नेपालले पनि भारतको भूमि मिचेको छ, कति सजिलो भनेको, कति सरल तरिकाले भनेको। यो विषय गम्भीर छ, यो हामीले यसको सशक्त रूपमा विरोध गर्छौँ, आज गर्छौँ, भोलि गर्छौँ, जहिले बाँचेसम्म गर्छौँ। उहाँले यो भाषा फिर्ता लिनुपर्छ, यो बोली फिर्ता लिनुपर्छ, यो उहाँले बोलेको शब्द फिर्ता लिनुपर्छ। हामी फेरि आम युवाहरूको आवाज हो यो। मैले भन्दै गर्दा अझ पनि दोहोऱ्याएर भन्छु, हाम्रो सुदूरपश्चिमको गौरा पर्वको दिनमा 2 वर्ष पहिला टुँडिखेलमा गौरा पर्वको दिनमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको विरोध गर्दै गर्दा म एरेस्ट भएको थिएँ। किन भएको थिएँ भन्दाखेरि महानगरभित्र हाम्रो पर्व भइरहेको थियो र त हाम्रो महानगरको मेयर त्यहाँ उपस्थित हुनु भएको थिएन, उहाँले बोलाउनु भएको थिएन। त हामीले के भनेको थियौँ भने हाम्रो मेयर हुनुपर्छ है, किनकि महानगरको मेयर हुनुहुन्न भने ती दलाललाई किन बोलाएको, हाम्रो महानगरको मेयर पनि हुनुपर्छ भनेर हाम्रो बालेन भाइको हामीले आवाज उठाउँदाखेरि उहाँको पक्षमा बोल्दाखेरि हामी एरेस्ट भएको हामी 3जना भाइहरू, सायद मसँग 2जना भाइहरू, म एक्लै छु अहिले। आज त्यो स्थानमा केपी ओलीको स्थानमा बालेन शाह हुनुहुन्छ। अब उहाँले हेक्का राख्नुपर्छ। उहाँले हिजो पनि अहिले पनि म चाहिँ तपाईँहरूको सबै मिडिया अनुसार म के भन्न चाहन्छु भने तपाईँ हालिदिनु होला, जस्तो बोलेको त नकाटेर सत्य तथ्य बोल्दैछु। एयरपोर्टबाट जाँदाखेरि म खाडीमा बस्छु, म आउने जाने गर्छु। एयरपोर्टबाट म बिदाई हुँदाखेरि मलाई पत्रकार केही भाइ बहिनीहरूले मलाई प्रश्न गर्नुभएको थियो, तपाईँले यत्रो विदेशमा गर्नुभयो, यत्रो आन्दोलन उठाइदिनु भयो, छेडिदिनु भयो, जुन टुँडिखेलबाट उठाएको आन्दोलन चाइना, अमेरिका जहाँ केपी ओली जाँदा त्यहाँ उहाँ चाहिँ लखेटिनु भएको छ, सायद मिडियाका सबै साथीहरूले देख्नु भएको छ। मैले सुरुवात गरेको, मैले जलाएको एउटा आगोको झिल्को देशैभरि जलेर 2 वर्षपछि केपी शर्मा ओलीको अन्त्य भयो र पुराना पार्टीको सत्यानाश भयो। यो कुराहरू हामी सबैले स्वीकार्नुपर्छ। युवाहरूको मुभमेन्ट भयो, युवाहरूले कसैको लैलैमा होइन, आफैभित्र एउटा अटोमेटिक रूपमा हाम्रो देशमा के भइरहेको छ, यिनीहरूले के गरिरहेको छ भन्ने कुराहरूको, किनकि युवाहरूले अहिले पहिलेको जस्तो छैनन्, पढेलेखा छन्, हरेक कुराहरू देश विदेश हरेक कुराहरू खाएका छन्, बुझेका छन्, पढेका छन्, होइन। त्यही भएर मैले यति मात्रै भन्न चाहन्छु बालेन शाहलाई, म विदेश जाँदै गर्दा छुट्टीबाट आएको थिएँ त्यतिखेर म हिरासतमा फेरि म पुनः जाँदाखेरि पत्रकारले प्रश्न गर्नुभएको थियो, तपाईँ कहिले फर्किनुहुन्छ भन्दाखेरि मैले एउटा कुरा भनेको थिएँ, अझै पनि तपाईँ कोट्याएर हेर्नु होला, मिडियामा मेरो नाम सर्च गर्नु होला। मैले भनेको थिएँ जुन दिनमा बालेन शाहले पार्टी खोल्नुहुन्छ त्यो दिनमा त्यो पार्टीको पहिलो सदस्य लिनलाई म आउँछु भनेर मैले चाहिँ भनेको थिएँ र बोलेको थिएँ, आज पनि भनेको छु, अहिले पनि भन्छु। तर बालेन शाहले पार्टी खोल्नु भएन, उहाँ पार्टी प्रवेश गर्नुभयो, ठिक छ, देश बन्नुपर्छ, मैले बनाए पनि देश बन्नुपर्छ, बन्नै पर्यो, उहाँले बनाए, जसले बनाउँछ देश बन्नुपर्छ, त्यसभित्र मेरो केही पनि गुनासो छैन। तर ती कुरा राष्ट्रियताको हिसाबमा र हाम्रा सीमाका विवादहरू यति चर्किएका छन्। हिजो 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छेहरू मरे, त्यो त एउटा लेखाजोखा मात्र हो। बाँकी कुराहरू कति विपत्ता भए, कति घाइते भए, वीर हस्पिटलमा जाउँ, त्योमा जाउँ, कति छटपटाएका छन्, गोलीहरू निस्केको छैनन्। तर हिजो पनि तिनीहरूलाई के बनाइदिए, हामी भारतमा हामी सुरुङ युद्ध गर्छौँ, भारतसँग सुरुङ युद्ध गर्छौँ भन्ने कुराहरू माओले गरेकै थियो। तर यो कुराहरू यसलाई मध्यनजर गर्दै अहिलेको राजसभाले पनि केही संयमता अपनाउनुपर्छ र उसले यति चर्का भाषण नगरिकन राष्ट्रियको हिसाबमा, हाम्रो सीमा सुरक्षाको हिसाबमा अलिक केही कुराहरू गम्भीरतापूर्वक भइदिनु पर्यो। र हाम्रो सीमा जस्तै बालेन शाहले भने जस्तै त्यो हो भन्दैमा सबैले ताली नपिटौँ, होइन, यो कुरा सबैले बुझ्नुपर्छ। होइन, नेपालले भूमि मिचेको छैन, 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 म अझै पनि भन्छु छैन, किनकि भारतले आज नेपाल लिइसकेको छ। यो कुराहरूमा हामीले चर्को स्वरलाई कहाँ बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कहाँ छिप्किनुपर्छ, कहाँ टाउको हान्नुपर्छ, हामी तयार छौँ। त्यही भएर सीमाको विषयमा हामीले अलिकति राष्ट्रिय हिसाबमा अलिक गम्भीरतापूर्वक भइदिनु पर्यो भन्ने मेरो आग्रह गर्दै बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।
आतङ्कित हुने तौरबाट आफ्नो ठाडो हस्तक्षेप र ठाडो दादागिरी गर्ने तौरबाट भारतीय सेनाहरूले बुट बजारिरहेका छन्। तर नेपालको भूमि ठाउँ ठाउँमा मिचिँदै गर्दाखेरि अहिलेको दुई तिहाईको सरकार संसद भवनमा केटाकेटीको खेल जस्तै गरेर त्यहाँ बहस गरिरहेको छ। सर्वप्रथम यो सुस्ता क्षेत्रमा जुन भारतीय दादागिरी, भारतीय सुरक्षा बलले आतङ्कित पार्ने तरिकाको त्यहाँ हस्तक्षेप गरेको छ, सर्वप्रथममा त यो दादागिरी विरुद्धमा म घोर भर्त्सना गर्न चाहन्छु, निन्दा प्रकट गर्न चाहन्छु। नेपाली जनताले बेला बेला ठुलो तरिकाको मूल्य चुकाएर नेपालमा केही परिवर्तनहरू भएका छन्। अहिले त्यसै अनुरूप अहिले राजसभाको दुई तिहाईको सरकार छ, तर यस्तो लाचार सरकार छ कि सुस्तामा भारतीय बलले दादागिरी गर्दै गर्दाखेरि टुलु टुलु हेरिरहेको छ। अझै भनिरहेको छ बालेन शाहले नेपालले भारतको भूमि मिचिरहेको छ। बालेनजी, म तपाईँलाई भन्न चाहन्छु, कुन ठाउँमा, कुन क्षेत्रमा, कतिवटा ठाउँमा नेपालले भारतको भूमि मिचिरहेको छ। अहिले तात्तातो तरिकाले राष्ट्रसभाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री भारत गएर आउँदै गर्दाखेरि नेपालले भारतको भूमि मिचिरहेको छ भनेर तपाईँले बाहिर जनतालाई आतङ्कित बनाउने भारतीय सरकारले, नरेन्द्र मोदीको सरकारले, भारतीय सुरक्षा बलले त दादागिरी त देखाइसक्यो अरे। तपाईँहरूले हेरेर बस्नुभयो, तपाईँ बाँदरलाई व्यवस्थापन गर्ने, बाँदरलाई के गर्ने भन्नेतिर तपाईँहरूको ध्यान छ। तपाईँहरूलाई ट्रेनिङ चाहियो भनेर होइन, हामीले गर्न जानेनौँ, हामीलाई सिकेका छैनौँ, ट्रेनिङ चाहियो भनेर तपाईँहरूले त्यहाँ बहस गर्दै हुनुहुन्छ। तर सीमा मिचिँदै गर्दाखेरि, सीमामा हस्तक्षेप गर्दै गर्दाखेरि तपाईँहरूले कहाँ हेरिरहनु भएको छ? तपाईँहरूले कहाँ हेरिरहनु भएको छ? नेपाली नागरिकहरू, नेपालको जनताहरू सबै राष्ट्रवादी छ। तपाईँहरू नेपालको सेनालाई आफ्नो सुरक्षाको लागि, आफ्नो वरिपरि सुरक्षाको लागि तपाईँहरूले खटाइरहनु भएको छ। बालेनजी, म तपाईँलाई भन्न चाहन्छु, गृहमन्त्रीजी म तपाईँलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीजी तपाईँलाई भन्न चाहन्छु, तपाईँ पठाउनुहोस्, भोलि नै पठाइहाल्नुहोस्, त्यो सुस्ता क्षेत्रमा पठाउनुहोस्, त्यो कालापानीमा पठाउनुहोस्, त्यो लिम्पियाधुरामा पठाउनुहोस्। तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। नत्र भनेपछि यो नालायक सरकार, अहिलेको नालायक प्रधानमन्त्री, नालायक तपाईँहरू मन्त्रीहरू, नालायक तपाईँहरू भारतीय साम्राज्यवादका गोटीहरू, अमेरिकन साम्राज्यवादका गोटीहरू, तपाईँहरूले धेरै दाना पानी खाएर नेपाली जनताको हितमा, नेपालको सार्वभौम राष्ट्रिय अखण्डताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा तपाईँहरूले काम गर्नु हुँदैन भनेपछि तपाईँहरू विदेशी कुत्ताहरू, तपाईँहरूको विरुद्धमा नेपाली जनताहरू लाग्छ, नेपालको युवाहरू लाग्छ, नेपालको अहिले तातो रगतमा खेलिरहेको, तातो पूरी तरिकाले बलमा खेलिरहेको हामी जुन पुस्ताहरू लाग्छ, तपाईँहरूको दलाई लामा जस्तो स्थिति आउँछ, तपाईँको लेन्डुप दोर्जे जस्तो स्थिति आउँछ।
तपाईँको केपी ओली जस्तो स्थिति आउँछ, तपाईँको कस्तो स्थिति आउँछ, त्यो त भयानक तरिकाको स्थिति आउँछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ भोलि नै तपाईँको नीति के हो, परराष्ट्र नीति के हो? नेपालले परराष्ट्र नीतिमा कुटनीतिक तरिकाले कुन किसिमको मुभिङ गर्नुपर्छ तपाईँहरू गर्नुहोस्। तपाईँ अरूमा नअल्झिनुहोस्। राष्ट्रिय स्वाधीनताको पक्षमा, जनताको जनजीविका पक्षमा, सबै पक्षमा तपाईँहरूको दुई तिहाईमाथि आश गरेको छ। तपाईँहरू लाग्नुहोस्, तपाईँहरू हामी साथ दिन तयार छौँ। नत्र भनेपछि भारतीय दादागिरीको उसमा मेउ बिराली हुने भनेपछि तपाईँहरूको पनि देखा दाएका, तपाईँहरू पनि तपाईँहरूलाई लखेड्ने हामी तयारी अवस्थामा तपाईँहरू भारतीय र अमेरिकन साम्राज्यवादका गोटीहरूलाई त लखेट्छौँ। एक लखेट्ने, दुई लखेट्ने, तिन लखेट्ने, जुन नेपालका दलालहरूलाई, ती विदेशी दलालहरूलाई हामी लखेट्छौँ। धन्यवाद।
नमस्कार, म चाहिँ सुप्रिया नेपाली। आज चाहिँ हामी जुन नेपालमा सरकारले चाहिँ आफ्नो नजर बन्द गरेर सुस्ता पारी हाम्रो देश मिचिरहेका छन् र त्यहाँ विभिन्न ठाउँ त्यहाँ चाहिँ विदेशबाट अथवा इन्डियाबाट मान्छे आएर त्यहाँ जुन दादागिरी देखाएको छ त्यो हामीलाई सही छैन। किनकि तपाईँहरूले जुन संसदको रोस्टरमा बसेर बोल्नु भएको छ, नेपालको सिमाना हामीले इन्डियाको सिमाना पनि जुन मिचेको छौँ भनेर बोल्नु भएको छ, त्यो कहाँ प्रमाणित गर्नुहुन्छ हाम्रो अगाडि ल्याइदिनुहोस् होइन। हामीलाई चाहिँ तपाईँको सरकारको विरोध गर्ने 100 दिन नपुग्दै तपाईँ हाम्रो विरोध गर्ने भन्दै हामीलाई औँला उठाउन सक्नुहुन्छ भनेपछि हाम्रो देशको विषयमा बोलिराख्दाखेरि हामीले तपाईँको विरोध गरेको कि मेरो देशको पक्षमा लडेको हामी, त्यो चाहिँ भनिदिनुहोस्। हाम्रो साथीहरू बोल्दै गर्दाखेरि एमबिसी अगाडि बोल्दै गर्दाखेरि तपाईँहरू त्यहाँ चाहिँ भित्र गएर दादागिरी शैलीमा चाहिँ आफ्नो दम्भ देखाउने, अनि यहाँ चाहिँ तपाईँ संसदमा बसेर एउटा संसद चलाउनको निम्ति माग्दै हुनुहुन्छ, बजेट माग्दै हुनुहुन्छ, आउनु सडकमा, यहाँ हेर्नुहोस् हजारौँ जनताका आँसु हेर्नुहोस्, संसद कसरी चल्छ यहीँबाट सिकिन्छ। आउनुहोस् हामीसँगै सडकमा बस्नुहोस् होइन। न यहाँ हाम्रो जहाँ चाहिँ राष्ट्रियताको विषयमा कुरा आउँछ, के तपाईँ, के म, के मेरो भाइ, के मेरो दाइ, के मेरो बुवा, के मेरो आमा, कसैले पनि त्यसमा चाहिँ असहमति जनाउन मिल्दैन। त्यो मेरो मातृताको विषयमा कुरा आउँदाखेरि मेरो नेपाल राष्ट्र, मेरो आमामाथि मेरो कसैले हस्तक्षेप गर्छ भनेपछि त्यो सही हुनेवाला छैन। किनकि मेरो नेपाल आमाले चाहिँ हामीलाई सिकाउनु भएको छ, हामी सबै सादा फुलबारी र यो राष्ट्रपति कसैको हस्तक्षेप हुनु हुँदैन। त्यही भएर हामी प्रधानमन्त्री हाम्रै नेतृत्वमा, हाम्रै बलिदान र हाम्रै परिवर्तनकारीले तपाईँ बन्नुभएको छ, हाम्रो कुरा सुन्नुहोस्। जहाँ चाहिँ तपाईँले दादागिरी देखाउँदै हुनुहुन्छ त्यो दादागिरी लगेर सुस्ता जानुहोस्, त्यो दादागिरी लगेर तपाईँसँग आफ्नो पर्सनल सेक्युरिटी गार्ड राख्नुभन्दा त्यहाँ लगेर उठाइदिनुहोस् भन्दै म मेरो दुई शब्द यही राख्छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सुनिल सिंह, राष्ट्रिय जेनजी नागरिक अभियानको तर्फबाट आज जसरी हाम्रा सीमा समस्याहरूमा, सीमामा जसरी भारतीय सेनाहरूले दादागिरी तरिकाले हाम्रा सीमामा नेपाली नागरिकलाई दुःख दिने काम गरिरहेको छ, जसरी रातारात हाम्रा सिमानाका पिल्लरहरू सरिरहेका छन्, जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतीय सेनाले एकलौटी रूपमा नेपालको भूमिमाथि बुट बजारिरहेको छ, जनताको बहुमतमा नेपाली जनताले रगत बगाएर दुई तिहाई दिएर आज सिंहासनमा पुर्याएका विदेशी दलालहरू संसदको रोस्टमबाट विदेशीलाई रिझाउन आज भन्दैछन्, संसदको रोस्टमबाट भारतले मात्र नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भनिरहेका छन्। हामी सडकबाट यी विदेशी दलालहरूलाई भन्न चाहन्छौँ, यदि तिमीले यो कुरा प्रमाणित गर्यौ भने भारतको भूमि नेपालले जस्ताको त्यस्तै फिर्ता गर्नुपर्छ। यदि त्यो कुरा तिमीहरूले प्रमाणित गर्न सकेनौ, विदेशीको चारो खाएर मात्र तिमीहरूले बोलेका हौ भने तिमीहरूको नागरिकता खोसेर तिमीहरूलाई यहाँबाट सदाका लागि तिमीहरूलाई लखेट्नुपर्छ। म भन्न चाहन्छु, आज सीमामा नेपाली जनताले रगत बगाउनु पर्ने, आज सीमामा नेपाली जनताले रात दिन नभनी सुरक्षा, सीमाको सुरक्षामा खटिनु पर्ने, अनि नेपाली सेना
तिमीहरूलाई सलामी लागि, तिमीहरूको सलाम गर्नको लागि, तिमीहरूको सुरक्षाको लागि प्रयोग गर्नुपर्ने। अनि नेपाली जनताले अनि सीमाका नागरिकले सीमामा भारतीय दलालहरूको, भारतीय सेनाहरूको लाठी खानुपर्ने, बुट खानुपर्ने, यो अब यो देशको युवाले स्वीकार्दैन। यो कुरा मान्ने हुँदैन, यो कुरा स्वीकार्य हुँदैन म भन्न चाहन्छु। यति भन्दै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हामी भन्न चाहन्छु, नरेन्द्र मोदीज्यू, नेपाली युवाले, वीर गोर्खालीहरूले हतियार उठाउन बिर्सेको छैन। यही तरिकाले, यही रवैयाले नेपालको भूमिमा, कालापानीमा, लिपुलेख लिम्पियाधुरा कालापानीमा, सुस्तामा तपाईँले तपाईँको भारतीय सेनाको दम्ब देखाउनु भयो भने अब लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा महाकालीको पानी बग्दैन, भारतीय सेनाको रगत बग्न सक्छ। म यहीँबाट भन्न चाहन्छु, दुई तिहाईको दम्ब देखाउने, शक्तिको दम्ब देखाउने, एउटा छिमेकी राष्ट्र भएर एउटा छिमेकी राष्ट्रका नेपाली नागरिकलाई दुःख दिने, एउटा नेपाली नागरिकको सीमा मिच्ने, नेपालको भूमि मिच्ने, यो कुरा स्वीकार्य हुँदैन, यो कुरा मान्य हुँदैन। नरेन्द्र मोदीज्यू, तपाईँहरूका हतियारका सामु, तपाईँहरूका आणविक हतियारका सामु, तपाईँहरूका आणविक क्षेपणास्त्रका सामु नेपाली युवा नाङ्गो खुकुरी नचाहेर लड्न तयार छ। नरेन्द्र मोदीज्यू, हाम्रो भूमि, तपाईँहरू हाम्रो भूमिमाथि हस्तक्षेप नगर्नुहोस्। तपाईँहरू हाम्रो भूमिमाथि तपाईँहरूका सेनाको बुट बजारिने काम नगर्नुहोस्। यो काम कार्य तत्काल रोक्नुहोस्। यदि होइन भने तपाईँहरूको सेनाको, भारतीय सेनाहरूको कालापानीबाट लखेट्नु पर्ने दिन नआओस्। हामी शान्ति चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, हामी छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्दपूर्ण वातावरण चाहन्छौँ। तर यसको मतलब यो होइन कि भारतसँग नेपाली युवा डराएको हो, भारतसँग नेपाली युवा झुकेको हो, भारतसँग नेपाली युवा लाचार भएको होइन। नरेन्द्र मोदीज्यू, तपाईँको सेना तत्काल रोक्नुहोस्, हाम्रा सीमामा भएको दादागिरी बन्द गर्नुहोस्। धन्यवाद।
भारतले सीमा मिचेको छ, हाम्रो यहाँबाट भन्ने गरिन्छ नेपालले भारतको सीमा मिचेको छ। वाह रे वाह, लाज पनि लाग्दैन। कसरी नेपालले भारतको सीमा मिचेको छ? जब ग्रेटर नेपाल थियो त्यो बेलामा नेपालको जमिन कति धेरै थियो, त्यो जमिन कसरी नेपालले मिच्छ हो? त्यो नेपालको जमिन हो, नेपालले भारतको जमिन मिचेको होइन। झुट कुरा नबोल्नुहोस्। अझै बारम्बार नेपाली भारतीय सेनाहरू नेपालमा आउने, आन्दोलन गर्ने, नेपालमा आउने नेपाली जनतालाई दुःख दिने, तपाईँहरू यहाँ आएर आफ्नो कुर्सीमा आहा भनेर बस्ने, लाज लाग्दैन हजुर? यहाँ पीडा छ जनताको। तपाईँ यहाँ मन्त्रीमण्डलमा हात उठाएर बोल्नुहोस्, तर भोगेको छ त्यहाँ सिमानामा बस्ने नेपाली जनताले, भोगेको छ सिमानामा बस्ने नेपाली जनताले। हरेक दिन सानो सामान पनि भारतबाट किन्नुपर्छ, सानो दाल पनि भारतबाट ल्याउनुपर्छ, गाडी चढ्न भारत जानुपर्छ, लुगा किन्न भारत जानुपर्छ, घाँस बाँस कपास नै भारतदेखि ल्याउनुपर्छ भने तपाईँ आत्मनिर्भरतिर सोच्नु छैन, अझ तपाईँ हाम्रै विरुद्ध काम गर्ने। प्लिज यहाँदेखि अनुरोध गर्न चाहन्छु, हामी सम्पूर्ण हाम्रो टिम तपाईँलाई आग्रह गर्न चाहन्छ, हामी तपाईँको विरोधी होइन, काम गर्नुहोस्, देशको पक्षमा काम गर्नुपर्छ। हामी पनि नेपाली हो, कसैले नेपालको विकासको बारेमा काम गर्दैछ भने हामी विरोध गर्दैनौँ, समर्थन गर्छौँ। तर विकासको सट्टा तपाईँ नेपाललाई नै विनाश गर्न खोज्नुहुन्छ भने हामी कसरी समर्थन गरौँ? ए सरकार, बुझ्नुहोस्, हामी विरोधी होइनौँ तपाईँको। तपाईँले चाहिँ हाम्रो पक्षमा काम गर्नु पर्यो। आज भारतको सेनाहरू आज हाम्रो ठाउँमा आए, भोलि लिपुलेखमा पनि आए, कालापानीमा आए, लिम्पी अधुरामा आए, विभिन्न ठाउँमा भारतीय सेना आउने हो। तर नेपाली सेना चाहिँ खोइ त गएको, खोइ अड्डा गर्न गएको, खोइ लड्न गएको? त्यहाँ भारत अरे आज सुनेको, आज भिडियो हेरेको, जनता पो गइरहेछन् त हो त्यो सेनालाई, भारतीय सेनालाई भगाउन जनता गइरहेछन्। आर्मी के छ? आर्मी यहाँ मन्त्रीको चिल्लो ढाड घसेर बसेको हो। यहाँ आर्मी ढाड घस्न, आर्मी चाहिँ ढाड मालिस गर्नको लागि, यहाँ मन्त्रीका जुत्ता उठाउनको लागि, मन्त्रीको ढोका खोल्नको लागि आर्मी बनाएको हो। जनताले हरेक दिनको पसिना पसिना बगाएर कर दिएर चलाएको सरकारलाई यहाँ आर्मीलाई चाहिँ त्यहाँ सीमा सुरक्षामा पठाउने हो कि यहाँ मन्त्रीको गाडी खोल्नमा रमाएर बस्न लाउने हो? त्यसैले हामी विभिन्न अझेलमा हामी विभिन्न कुराको विरोध गर्नुभन्दा काम गर्नुहोस् हौ। हामी काम गर्न तपाईँलाई दिन्छौँ। प्लिज, हाम्रो आग्रह छ। 23-24 गते यत्रो आन्दोलन भयो, यत्रो ठुलो भिडन्त भयो, तपाईँलाई हामीले आज यो मन्त्री क्वार्टरसम्म तपाईँलाई आनन्दको कुर्सीसम्म पुर्यायौँ। अब नसोच्नुहोस्, आनन्दको कुर्सीमा बस्नको लागि होइन, काम गर्नको लागि हो। यहाँ भ्रष्टाचारीको पाता कस्नलाई हो। तपाईँले यहाँका यी भ्रष्टाचारीलाई, ए हजुर तपाईँको त मेडिकल स्वास्थ्य बिग्रेको रहेछ, उता गएर तपाईँको चेक जाँच गरौँ, होइन। आजसम्म जनताको रगत चुसेर बस्ने यिनी उडुसहरूलाई मार्ने हो, यिनीहरूलाई दबाई हाल्ने हो, यिनीहरूको मेडिकल स्वास्थ्य चाहिँ सुधार गर्नको लागि हस्पिटल पुर्याउने होइन। फेरि पनि यस्तै गतिविधिहरू हाम्रो देशमा हुनु भएन। हामीलाई विश्वास छ हाम्रो देश बन्छ, हामीलाई विश्वास छ जनताले हाम्रो साथ दिनेछन्। हामी जनताको विरुद्धमा होइनौँ, हामी जनताको पक्षमा छौँ। यदि कसैले ती भुइँ मान्छे, ती किसान, ती गरिबको विरुद्धमा काम गर्छ भने त्यो देशद्रोही हो, त्यो नेपाली होइन। हामीले हाम्रो देशमा देशद्रोहीलाई स्वागत छैन है। हाम्रो देशमा देशप्रेमीलाई स्वागत छ, तर देशप्रेमी छ देशद्रोही होइन भनेर हामीले फेरि विरोध मात्रै गर्ने होइन कि हामीले पक्षमा काम गर्ने, हामीले काम गर्नेलाई काम गर्न दिनुपर्छ। हामीले विरोध गरेर अर्काको खुट्टा तान्ने काम मात्रै होइन। तपाईँ काम गर्नुहुन्छ गर्नुहोस्, प्लिज काम गर्नुहोस्, तर जनताको पक्षमा काम गर्नुहोस्। तपाईँले भारतीयको, अमेरिकाको विभिन्न एजेन्ट भएर काम नगर्नुहोस्, यो हाम्रो भनाइ हो। त्यसैले म मेरो यो जति पनि कुराहरू छ, जतिजनाले पनि हेर्नुहुन्छ, प्लिज जे लाग्छ त्यही गर्नुहोस्। आज तपाईँ भोलि तपाईँको घरबाट उठ्नुहोस्, म मेरो घरबाट उठिसकेँ, तपाईँको घरबाट तपाईँ उठ्नुहोस्। मेरो समाजको लागि काम गर्न, मेरो समाजको लागि सकारात्मक पक्षमा आवाज उठाउन म उठेँ, तपाईँको समाजबाट तपाईँ उठ्नु न, अरूको भर परेर केही काम छैन। यार के लाग्छ भने आज सीमाको विषय छ, आज चाहिँ भारतीय सेनाहरू नेपालमा आए, जनताले भगाए, सेना छैनन् त्यहाँ, सेनाको मतलब छैन। यहाँ ठुल्ठुलो मान्छेहरू मात्रै के छ भने उहाँहरूलाई कुर्सीको मतलब छ, तपाईँलाई सीमाको मतलब छैन। तपाईँको यो घर मात्रै उजाड्ने काम नगरौँ, यो घर पनि बनाउने काम गरौँ। फेरि पनि भन्छु, घर उजाड्ने काम मात्रै नगरौँ, घर बनाउने काम पनि गरौँ। हाम्रो विकास अहिले के छ भने हाम्रो यहाँ काठमाडौँमा विकास गरेर मात्रै भएन, हाम्रो यहाँ कर्णालीमा यति धेरै छ। कर्णालीको जनताले के गरे अनि त्यहाँ बिचरा सुत्केरी भए भने सर्र लाएर हस्पिटलमा जान सक्ने वातावरण छैन। त्यो वातावरणलाई चाहिँ बनाउनुहोस्, हामी साथमा छौँ, हामी तपाईँलाई साथ दिन्छौँ। तर विरुद्ध काम गर्नुहुन्छ भने